हाम्रो बीचमा नेपाल राष्ट्र ब्याङ्कका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री हुनुहुन्छ। क्षेत्रीजी,
हस्
तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद छ ऋषिजी।
के छ, मौद्रिक नीति राम्रो आयो कि नराम्रो आयो कि ठिक आयो कि बेठिक आयो कि अर्थतन्त्रलाई चलायमान गर्ने आयो?
बजारका धेरै पक्षहरू दुईटा बाहेक मैले के भन्छु भने, एउटा चाहिँ निक्षेप राखेर बचत गरेर जीविका चलाउनेहरूको लागि अन्याय भएको छ र त्यस्तै अटोमोबिल इन्डस्ट्रीमा भएकाहरूको लागि कतैपट्टि नै केही व्यवस्था गरे जस्तो देखिया छैन। अरूको हकमा बजारमा जे जे गुनासो गरिरहेको छ सबैलाई चाहिँ जति जति पुग्छ त्यति त्यति दिन खोजेको जस्तो देखिया छ।
होइन, मौद्रिक नीतिले अहिलेको अर्थतन्त्रलाई चलायमान गराउनको लागि मद्दत पुर्याउँछ,
अर्थनीति अर्थतन्त्रलाई चलायमान गर्ने मात्रै उद्देश्य हो भने त त्यो पुरा हुन सक्ने सम्भावना देखिन्छ। तर त्यसबाट पर्न सक्ने प्रभाव भनेको के त भन्दा नेपाल राष्ट्र ब्याङ्कको लक्ष्य त मुद्रास्फीतिलाई नियन्त्रण गर्ने, ब्याङ्किङ स्थायित्व कायम गर्ने अनि शोधनान्तर लाई पनि स्थायी रूपबाट लिने भन्ने हो। शोधनान्तर त अहिले एकदमै नाफामा रहिरहेको हुनाले त्यतापट्टि डर नहोला, तर यसले मूल्य वृद्धि गर्ने सम्भावना चाहिँ बढी नै देखाएको छु मैले। त्यो राष्ट्र ब्याङ्कको नीतिभन्दा अलिक बाहिर जान्छ कि भन्ने आशंका हो।
तर अब ब्याज घट्ने, कर्जा बढ्ने, ब्याङ्कलाई त राहत भयो भनेर धेरैले भनेका छन्। अब तपाईँले कसरी हेर्नु भएको छ मौद्रिक नीतिलाई? होइन, मौद्रिक नीतिले लिएको कुरा गर्ने हो, नीतिको कुरा गर्ने हो, निक्षेपकर्ता हित संरक्षणमा बोल्न नसकेको, एकैपटक धेरै क्षेत्रमा चाहिँ खुकुलो बनाएको, वित्तीय स्थायित्व जोखिम बढ्न सक्ने विज्ञहरूको भनाइ छ। तपाईँ के भन्नुहुन्छ? निजी क्षेत्र भने खुसी छन्, उत्साहित छन्, उनीहरूले प्रतिक्रिया दिइसकेका छन् र मौद्रिक नीति राम्रो आयो।
यसमा मैले सुरुमै सङ्केत गरेँ नि, जो बोल्न सक्ने छन् उनीहरूको लागि पुगे अनुसारको अलिअलि ठ्याक्क ठ्याक्क सुविधा दिइएको छ। निक्षेप गरेर जीविका चलाउनेहरू त कहिले पनि कसैको पनि न सङ्गठित छन् न त्यो आवाज पुगेको छ। त्यस कारणले उनीहरूमाथि न्याय भएको छ। तपाईँले भन्नुभयो भने ब्याजदर घट्छ, पक्कै हो। ब्याजदर कोरिडोर भनेको 6.5% भन्दा बढ्ता भइदियो भनेदेखि ल है अभाव रहेछ भन्ने भएपछि केन्द्रीय ब्याङ्कले पैसा अर्थतन्त्रमा पठाइदिने हो। त्यो माथिल्लो तह थियो, त्यो घटाएर 6मा जारिया छ। अनि तल्लो भनेको चाहिँ 3% भन्दा तल जान थाल्यो भनेदेखि फेरि त्यहाँबाट पैसा निकालेर राष्ट्र ब्याङ्कले प्रशोचन गर्ने भनिएको थियो, त्यो 2.5 बनाइयो। त्यो भनेकै ब्याजदर अझै पनि घट्छ भन्ने हो। अब अहिले निक्षेप उसमा चाहिँ बचतमा 3% अधिकतम दियो भने 3% हो, त्यो पनि अब घट्छ भन्ने भएपछि त्यो बचत गरेर खाने मान्छेहरू जसले आफैले उद्यम व्यवसाय गर्न सक्दैनन् तिनीहरू त ठहरै पर्ने अवस्था देखियो नि त। त्यसो भएको हुनाले उनीहरूमाथि अन्याय भएको छ भन्ने हो। ब्याङ्क वित्तीय क्षेत्रको लागि त फाइदा भएको छ। किन भएको छ भन्नुहुन्छ भनेदेखि कतिपय बन्देजहरू पहिला पहिलाको मौद्रिक नीतिले लगाएको अहिले चाहिँ खोलिदिएको छ होइन। जस्तो यो चाहिँ माइक्रो फाइनेन्सले नाफा गरेको रकमको 15% भन्दा बढ्ता चाहिँ बाँड्न पाइँदैन भन्ने थियो, त्यसलाई चाहिँ छोडिदिएको हुनाले नि अब उहाँहरू खुसी हुने कुराहरू चाहिँ त्यसमा रह्यो नै भनौँ। अनि ब्याङ्क तथा वित्तीय
होइन, जस्तो अब तपाईँलाई थाहा छ दिपेन्द्र बहादुर क्षेत्रीजी, अब निजी घर निर्माण खरिदको लागि पनि सेयर कर्जामा सीमा होइन 2 करोडबाट 3 करोड।
होइन, सेयर कर्जा होइन, त्यो ब्याङ्कले दिने ऋणमा निजी व्यक्तिको लागि 2 करोड थियो, 3 करोडको सीमा बनाइएको छ है। त्यसो भएपछि घर निर्माण भन्ने भएको हुनाले रियल इस्टेटको लागि त्यसले मद्दत गर्ने भयो भन्ने कुरा आयो। अनि सेयर बजारको रूपमा तपाईँले भनिराख्नु भएको के छ भने एउटा व्यक्तिले आफ्नो सेयरहरू धितो राखेर कर्जा लिनु पर्यो भनेदेखि 20 करोडसम्म पाइन्छ भन्ने थियो, अब अहिले 25 करोड बनाइएको छ है। र त्यस्तै संस्थागत रूपले लिनेको हकमा 20 करोड चाहिँ सीमा थियो, अब त्यो असीमित ल ब्याङ्कले पत्याउँछ भनेदेखि र तिमीसँग सेयर छ भने धितो राख्ने, लैजाऊ जति लगे नि हुन्छ भन्ने भयो हुनाले उहाँहरू खुसी हुने कुराहरू स्वाभाविकै हो। तर सेयर बजारमा पनि केमा लगानी हुन्छ त भनेर हेर्ने हो भनेदेखि लघुवित्त इन्सुरेन्स कम्पनीहरूमा हो होइन।
अब लघुवित्तको लागि त 15% नाफाको सीमा थियो, त्यो खोलिदिएपछि त अब त्यसमा झन् सेयर चाहिँ बढ्ता आउन सक्ने कुरा भइहाल्यो। वित्त कम्पनी के अरे ऊ चाहिँ माइक्रो फाइनेन्स पनि खुसी हुने, सेयर बजार पनि चम्केर जाने कुराहरू यसरी आउने भयो भन्ने भनाइ मेरो हो।
जस्तो विदेश भ्रमणमा जाँदाखेरि पनि 3000 अमेरिकी डलर बराबरको चाहिँ सुविधा पाउनु भयो नि त। अब
हो, अब त्यो चाहिँ एक पटकमा 3000 हो, अहिले 2500 थियो, त्यसलाई 3000 बनाइरहेको छ। के भने हाम्रो रेमिटेन्सबाट आएको रकमले विदेशी विनिमयको सञ्चितमा एकदम बढोत्तरी हुँदै गएको हुनाले त्यो पनि अरू नेपालीहरूले पनि अनुभव गर्न पाउनुपर्छ भन्ने भएको हुनाले विदेशतिर पनि जाँदाखेरि खर्च त हुन्छ नै होइन, फेरि त्यो एक्सचेन्ज गर्ने हो, विनिमय हो, त्यति बराबरको नेपाली रुपियाँ दिएरै लैजाने हो, सितैमा पाउने कुरो त होइन। त्यस कारणले विदेशमा ट्राभल गर्नेहरूको लागि यसले मद्दत गरेको छ भन्ने कुरा हो।
जस्तो चेक अनादरको कारण कालो सूचीमा पर्ने विद्यमान व्यवस्थामा नीतिगत सहजीकरण पनि भएको छैन मौद्रिक नीतिमा।
हो, त्यो के भयो भने अब आफ्नो खातामा पैसा आउँछ भन्ने आशा गरेर एउटा समय तोकेर चेक काटिदियो, पैसा आएन। अब जस्तो भनौँ ठेकदारले चेक काट्यो भने सरकारबाट यदि पैसा भुक्तानी पाउँछु भनेर गरे हुँदो हो, एउटा मात्रै उदाहरण मैले भने, तर सरकारले त्यसको भुक्तानी दिएन भन्ने भएपछि त त्यो ठेकदार पनि वास्तवमा बेइमान होइन। वास्तवमा अब त्यो चेक काटिसिदिएपछि अनादर भएपछि त कानुन अनुसार त्यो त ब्ल्याक लिस्टमा पर्ने भयो। फेरि यस्ताहरूलाई त्यो अवस्थाबाट जोगाउनको निमित्त ल्याइए प्रावधान हो जस्तो लाग्छ। तर यसमा जानी बुझिकन बेइमानी गर्नेहरूले अलिअलि सहुलियत पाएको महसुस गर्ने, जुनामा ताउ लाउने अवस्था पनि आउँछ कि भन्ने जोखिम चाहिँ छ।
अब मौद्रिक नीति त आयो होइन, कार्यान्वयनमा कुनै समस्या पर्छ पर्दैन हाम्रो देशमा भन्नुहोस् त?
होइन, कार्यान्वयनमा समस्या चाहिँ आउँदैन, तर के छ भने हामी पुनरावलोकन गर्नेछौँ भन्ने भयो। त्यो पुनरावलोकनलाई कति समय लाग्छ भन्ने एउटा कुरा हो। दोस्रो कुरो यसपटकको यो मौद्रिक नीति सामान्यतया साउनको पहिलो हप्तातिर आउँछ भन्ने थियो, के कति कारणले हो छिटो छिटो गरेर ल्याइएको छ। त्यो छिटो गरेर ल्याउँदाखेरि दुई तिनवटा समस्याहरू देखिएको छ। के भने तथ्याङ्क जे प्रस्तुत गरिएको छ, कुनै 81 साल चैत्र महिनाको तथ्याङ्क छ, कुनै वैशाख महिनाको छ, कुनै जेठ महिनाको छ के। त्यस कारणले अलिकति हतार गरेर ल्याएको हो कि, राम्रोसँग विचार विमर्श गर्न नभ्याएको हो कि, अघिल्लो दिनसम्म अन्तर्क्रियामा रहिरहेको केन्द्रीय ब्याङ्कले भोलि पर्सिपल्टै मौद्रिक नीति घोषणा गरे हुनाले कता कति यो तातै खाउँ जल्दी मरौँ भन्ने परिस्थिति आएको हो कि, अब यस्तै किसिमको प्रवृत्ति रह्यो भनेदेखि मौद्रिक नीति कार्यान्वयनमा समस्या पनि आउन सक्छ र यसले मुद्रास्फीतिलाई चर्को रूपले बढाउने सम्भावना छ। बजेटले 5.5% महँगी बढ्छ भनेर घोषणा गरेको थियो। अब मौद्रिक अधिकारीहरू मुद्रास्फीतिको लागि जिम्मेवार भएको हुनाले यसले चाहिँ 5% भन्दा हुन्न भनेर ठोकुवा लागेको छ। त्यो 5%मा सीमित राख्नलाई भन्ने पर्छ, यो सम्भव छ भन्ने मलाई लाग्दैन।
होइन, हाम्रो देशमा जस्तो अब कृषिमा पनि विशेष रूपमा फोकस गरिएको छ मौद्रिक नीतिमा। साना तथा मझौला उद्यमीहरूलाई पनि 3 करोडसम्म सस्तो कर्जा दिने घोषणा गरिएको छ। 10 लाखसम्म कृषि वा व्यवसायिक कर्जा दिने घोषणा गरिएको छ। यो राम्रो होइन?
त्यो त राम्रो कुरा गर्नुहुन्छ भनेदेखि त निर्देशित कर्जा, विपन्न कर्जा भनेको 3 लाखसम्मको कुरा थियो, महिलाको हकमा 5 लाख हुन्छ है, त्यहाँभन्दा राम्रो के है। तर त्यो रकम फेरि उद्यमी व्यवसायीहरू गर्छौँ भन्ने आँट लिएकाहरूले पाएका छन् भन्ने छैन के। त्यो पक्षलाई पनि सुधार गर्ने दिशामा जान सकियो भनेदेखि जाति हुन्थ्यो भन्ने कुरो चाहिँ राख्न सकिन्छ भनौँ न सजेसनको रूपमा।
Thank you so much क्षेत्रीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
ल धमलाजी, तपाईँलाई पनि धन्यवाद।
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो।